ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यवहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजे गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ प्रभुको अगाडि प्रशंसा र आराधना भाग 8। स्वर्गको सिंहासन कोठाबाट हामीले असंख्य मेजबानहरूलाई प्रभुको आराधना गरिरहेको देख्यौँ र प्रशंसा र आराधनापछि हामीले परमेश्वरलाई उहाँको उद्देश्यहरू पूरा भएको देख्यौँ। हामीले पुरानो नियममा प्रशंसा र आराधनाका उदाहरणहरू देखेका छौँ र तिनीहरू कसरी स्वर्गमा प्रशंसा र आराधनाको प्रणालीमा ठिक हुन्छन् भन्ने कुरा पनि जान्यौँ। यस सन्देशमा हामी नयाँ नियममा प्रशंसा र आराधनाको चौथो बुँदामा एउटा उदाहरणबाट अध्ययन गर्नेछौँ। प्रभुको प्रार्थनामा येशूले हामीलाई कसरी प्रार्थना गर्ने भनेर सिकाउनुभयो। मत्ती 6:9 र 10। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। पुरानो नियममा परमेश्वरलाई केही पटक मात्र पिता भनेर उल्लेख गरिएको छ। केही अपवादहरू बाहेक परमेश्वरबाट हाम्रो दूरी वर्णन गर्नमा ठूलो जोड थियो। यसर्थ येशूको समयका यहुदीहरूले परमेश्वरलाई हाम्रो पिता भनेर बुझेका थिएनन्। तिनीहरूले विश्वास गर्थे कि परमेश्वरलाई आफ्नो पिता भन्नु भनेको यहुदी कानुन अन्तर्गत मृत्युदण्डको सजाय हुने गरी आफैलाई ईश्वरको स्थान दिने दाबी गर्नु हो। तर येशूले प्रभुको प्रार्थनामा गर्नुभए जस्तै परमेश्वर हाम्रो पिता हुनुहुन्छ भनी सिकाउनुभयो। यो हाम्रो मुक्तिदाता येशू ख्रीष्टमा विश्वास गर्ने सुअवसर हो। उहाँले क्रुसमा हाम्रो लागि मर्नु भएर हामीलाई किन्नुभयो। जब उहाँले यूहन्ना 13 आफ्ना चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, उहाँले यसलाई यसरी वर्णन गर्नुहुन्छ। यूहन्ना 14:23, येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। उही ढाँचामा ध्यान दिनुहोस् कि येशूले उहाँलाई क्रुसमा टाङ्नु अघि कसरी आफ्ना चेलाहरूलाई यी कुराहरू वर्णन गर्नुहुन्छ। यूहन्ना 15:14-16 म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिन, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। अब उहाँको पुनरुत्थानपछि चिहान नजिकै मरियम मग्दलिनीसँग कुरा गर्दा येशूले आफ्ना चेलाहरूलाई कसरी वर्णन गर्नुहुन्छ ध्यान दिनुहोस्। यूहन्ना 20:17, येशूले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन। तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरो पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। उहाँ आफ्नो पिता परमेश्वर कहाँ उक्लँदै हुनुहुन्छ भनी आफ्ना भाइहरूलाई बताउन मरियमलाई भन्नुभयो। अब त्यहाँ पारिवारिक सम्बन्ध छ। हामी साथीहरूभन्दा बढ्ताका छौँ। हामी ख्रीष्ट येशूका दाजुभाइ र बहिनीहरू हौँ। पावलले यसलाई यसरी वर्णन गरे, रोमी 8:29, जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। येशू धेरै दाजुभाइ र दिदीबहिनीहरूका जेठा हुनुहुन्छ। अब हामीले आत्मा र सत्यतामा पिताको आराधना गर्न सक्छौँ, जसरी हाम्रो पिताले चाहनुहुन्छ। यूहन्ना 4:23। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। पुरानो नियममा तिनीहरूले स्वर्गमा हुनुहुने परमेश्वरको आराधना गर्थे। जब उहाँले इजरायलसँग कुरा गर्नुहुन्थ्यो, उहाँले करारको सन्दुकको दयाको आसनमा करूबहरूका पखेटाहरू बीचबाट र लिखित व्यवस्था र अगमवक्ताहरू मार्फत पनि बोल्नुहुन्थ्यो। आज पनि हामी स्वर्गमा हुनुहुने परमेश्वरको आराधना गर्छौँ, तर अब परमेश्वरले उहाँको वचनबाट र उहाँको पवित्र आत्माद्वारा हामी भित्रबाट बोल्नुहुन्छ र उहाँको वचनले हामीलाई यो देखाउँछ कि स्वर्गमा प्रशंसा र उपासनाको डिजाइन जुन पुरानो नियमका मानिसहरूको लागि राम्रो थियो, नयाँ नियमका मानिसहरूको लागि पनि उत्तिकै राम्रो छ। एउटा सुन्दर उदाहरणको लागि पावल र सिलासलाई हेरौँ। पावल र सिलास जेलमा आफ्नो सेवकाई यात्रामा पावल र सिलास फिलिप्पी आइपुगे, जहाँ तिनीहरू केही समय बसे। त्यहाँ नदीको किनारामा प्रार्थना गर्न महिलाहरूको समूह थियो। एक दिन जब तिनीहरू प्रार्थना गर्न जाँदै थिए, एक दास केटी जो भविष्यको आत्माले भरिएको थियो तिनीहरूको पछि लाग्न थाल्यो। तिनले चर्को स्वरमा यसो भनिन्, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन् जसले हामीलाई मुक्तिको मार्गको घोषणा गर्नुहुन्छ। यो देखेर पावल निकै रिसाए। येशू ख्रीष्टको प्रकाशको घोषणा गर्ने दुष्ट आत्मा उनमा हुने थिएन। यसर्थ उनी फर्किएर त्यस स्त्रीबाट आत्मा निकाले। अब यो दासीले आफ्नो मालिकलाई भविष्य बताई धेरै पैसा ल्याइन्। जब तिनीहरूले पैसा कम हुँदै गरेको देखे, तिनीहरूले पावल र सिलासलाई समातेर अधिकारीहरू कहाँ लगे। तिनीहरूले उनीहरूमाथि दङ्गा भड्काएको झुटो आरोप लगाए। तर यो दास केटीहरूको मालिकहरूले पावल र सिलास विरुद्ध भिडलाई उक्साएको थियो। अधिकारीहरूले उनीहरूका लुगा च्यातेर रडले कुटेका थिए। यहाँ लुकाको सारांशलाई हेरौँ। प्रेरित 16:23-25। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूको खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। यसर्थ पावल र सिलासले प्रार्थनामा प्रभुलाई धन्यवाद दिइरहेका थिए र गीतमा परमेश्वरको कति महान हुनुहुन्छ र उहाँले गर्नुभएका महान कामहरूको घोषणा गरिरहेका थिए। र यसले यो बताउँछ कि कैदीहरूले सुनिरहेका थिए। सुन्नको लागि दुर्लभ रूपमा प्रयोग गरिएको ग्रीक शब्दले उनीहरूले आनन्द साथ सुनिरहेका थिए भन्ने सङ्केत गर्दछ। कैदीहरूको लागि यो नयाँ अनुभव थियो। जेलको सामान्य रातभन्दा यो रात केही फरक थियो। साधारणतया कसैले मातेको व्यक्तिले गाउन खोजेको सुन्न सक्छ वा सायद कोही निराशको गहिराईबाट आफूलाई भेट्टाएको अवस्थाको लागि रोइरहेको हुन सक्छ। तर यो रात कैदीहरूले सम्पूर्ण वातावरण बदलिएको महसुस गर्न सक्थे। पावल र सिलासको प्रतिक्रियामा प्रभुको उपस्थिति तल आएको थियो जब तिनीहरूले परमेश्वरको प्रशंसा र आराधनामा आफ्नो हृदय खोलेका थिए। अब निराश र दुःखको सट्टा तिनीहरूले शान्ति महसुस गर्न सक्थे, किनभने परमेश्वरको महिमाको भलाइले ठाउँ भरिएको थियो। हामीलाई अघिल्लो सन्देशहरूबाट यो थाहा छ कि परमेश्वर उहाँका मानिसहरूको प्रशंसाको बीचमा बास गर्नुहुन्छ। बाइबलले बताउँछ कि उहाँ हाम्रो प्रशंसामा बास गर्नुहुन्छ। त्यसकारण हामी आशा गर्न सक्छौँ कि परमेश्वर पावल र सिलाससँग त्यहाँ हुन चाहनुहुन्छ र उहाँ सधैँ उहाँका मानिसहरूलाई के चाहिन्छ भनेर जान्नुहुन्छ। पावल र सिलासलाई खुट्टामा साङ्लाले बाँधिएको थियो। उनीहरूलाई आफ्नो बन्धनबाट मुक्तिको सख्त आवश्यकता थियो। अब हामी देख्छौँ कि परमेश्वरले उहाँको उद्देश्यहरू पुरा गर्दै हुनुहुन्छ। उहाँले सबै ढोकाहरू खोल्न र सबै साङ्लाहरू खोल्नको लागि भूकम्प ल्याउनुभयो। प्रेरित 16:26। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। यो एकदमै फरक किसिमको भूकम्प थियो। बाइबलले झ्यालखानाको पर्खाल वा छाना ढलेको उल्लेख गर्दैन। ढोकाहरू खोलियो र साङ्लाहरू खुस्कियो भनेर बताइएको छ। तर परमेश्वरको उद्देश्य अझै पुरा भएको थिएन। चमत्कार खुल्दै गयो। प्रेरित 16:27 र 28। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उग्रेको देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरबार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। कारागारमा कैदीहरूको साङ्लाहरू खुस्किएर मूल ढोकाहरू खोलिदिएमा तिनीहरूले के गर्छन्? तिनीहरू दौडिन्छन्। तिनीहरू सबै भाग्न खोज्छन्, तर तिनीहरूमध्ये कोही पनि दौडेनन्। तिनीहरू सबै जहाँ थिए त्यहीँ बसे। कोही कोही भन्छन् कि यो तिनीहरूको साङ्लाहरू रिहा गर्नुभन्दा ठुलो चमत्कार थियो। पावलले हस्तक्षेप गर्दा झ्यालखानाको मालिकले आत्महत्या गर्न लागेका थिए। यदि कैदी भागेको थियो भने रोमी कानुन अनुसार तिनीहरूलाई भाग्न दिएको मुद्दामा तिनलाई मृत्युदण्ड दिइन्थ्यो। प्रेरित अध्याय 12 पत्रुसलाई स्वर्गदूतले जेलबाट छुटकारा दिएका थिए। उहाँलाई पहरा दिनेहरू सबै मारिए, तर यहाँ पावल र कैदीहरू रहे। यस रात कुनै गार्ड वा जेलर मर्नु परेन। वास्तवमा त्यहाँ ठिक उल्टो भयो। जेलर र तिनको घर परिवारले येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरेर अनन्तका लागि जीवन पाए। र इतिहासले यो उल्लेख गरेको छ कि व्यापारी लिडिया र तिनको परिवारसँगै जेल र तिनको परिवार फिलिपी चर्चको सुरुवातकर्ताहरू भए। त्यसैले चमत्कार जीवन थियो, मृत्यु होइन। हामीले भर्खर देखेका छौँ कि कसरी परमेश्वरले उहाँका उद्देश्यहरू पुरा गर्न विश्वासीहरूको प्रशंसा र आराधनाको साथ कार्य गर्नुहुन्छ। र आज उहाँ चाहनुहुन्छ कि तपाईँले उहाँलाई बाइबलको घटनाको रूपमा मात्र होइन, तर उहाँसँग अनन्त जीवन र यस पृथ्वीमा उहाँसँग विजयी जीवन दिनुहुने तपाईँको मुक्तिदाताको रूपमा चिन्नुहोस्। प्रेरित 16 जेलरले सोध्छन्, उद्धार पाउन मैले के गर्नुपर्छ? पावल र सिलासले जवाब दिए, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। यो साँच्चै सरल छ। मसँग प्रार्थना गर्नुहोस्। हे येशू, म तपाईँमा विश्वास गर्छु। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। तपाईँ मलाई प्रेम गर्नुहुन्छ र तपाईँ मेरा पापहरूको लागि मर्न पृथ्वीमा आउनुभयो। तपाईँ मृत्युबाट जीवनको नयाँपनमा उठ्नुभयो ताकि म तपाईँसँग अनन्त जीवन पाउन सकूँ। मलाई बचाउनु भएकोमा धन्यवाद, मेरो पाप धुनु भएकोमा धन्यवाद र ममा बस्न आउनु भएकोमा धन्यवाद। यदि तपाईँले मसँग त्यो प्रार्थना गर्नुभयो भने बधाई छ। तपाईँको जीवनमा के भएको छ त्यसको लागि येशूलाई सबै प्रशंसा र आराधना दिनुहोस्। उहाँले तपाईँमा के गरिरहनु भएको छ त्यसको लागि उहाँको प्रशंसा गर्नुहोस् र उहाँले तपाईँको लागि र भविष्यमा तपाईँ मार्फत के गर्नुहुनेछ भनेर उहाँको प्रशंसा गर्नुहोस्। उहाँ तपाईँको प्रशंसाको योग्य हुनुहुन्छ। हस् त श्रोतावृन्द, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह, सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईहरूले हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त श्रोतावृन्द, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार, शुभरात्रि।
तपाईको नाउँ काफी छ सारा संसारमा, कोही छैन तपाई जस्तो यो संसारमा। हाम्रो उद्धार गर्नुहुने, हाम्रो पुकार सुन्नुहुने, पवित्र हात उचाल्दै सबैलाई इसारा गर्दै, पवित्र हात उचाल्दै सबैलाई इसारा गर्दै तपाईको पछि आउँदैछु येशू। हालेलुया, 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 हालेलुया। मेरो जीवनको मालिक केवल तपाई नै, तपाई बाहेक अरू छैन मेरो आत्मामा। हाम्रो उद्धार गर्नुहुने, हाम्रो पुकार सुन्नुहुने, पवित्र हात उचाल्दै सबैलाई इसारा गर्दै, पवित्र हात उचाल्दै सबैलाई इसारा गर्दै तपाईको पछि आउँदैछु येशू।